म चाहिँ यहाँ आइसकेँ ठ्याक्क होइन। सो अब चाहिँ म गन्तव्यमा आइपुग्न लागेँ साथीहरू। सो गाइस म चाहिँ यस्तो भएँ है अहिले। राम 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 राम, यो कोठाको हालत के पारेको तिमीले दादा? राम राम। Hello everyone, good morning साथीहरू। बिहान बिहान म बिहान उठेदेखि नै स्टार्ट गर्दैछु आजको भ्लग चाहिँ है। अनि मैले हिजो भनिसकेको छु म भोलि कहाँ जाने भनेर होइन। मैले भनिसकेको छु मेरो भोलि हाइकिङ छ, टुर छ, एक हप्ताको टुर छ। सो त्यसको लागि सपिङहरू गर्नुपर्ने छ। सो गाइस म त एक्कासी होइन, अनि राम्रै भएर रेडी भएर आएँ नि त होइन। अघिसम्म त्यहाँ झित्तै भएर बसिरहेको थिएँ, अनि एक्कासी म त राम्रो भएर टिटिक्क परेर हिँडिदिन लागेको साथीहरू। सो तपाईँहरू कहाँ जान लागि चिटिक्क परेर सुन्दा हो यस्तो राम्री भएर जस्तो लाग्यो भने राम्रो त केही भएको छैन होइन, हल्का क्रिम मात्रै लगाएँ अनि नुहाइ धुवाइ गरेँ, नुहाएपछि राम्रो देखेको। अनि सो तपाईँहरू पनि कहाँ जान लागेको सुन्दा भनेर जिज्ञासामा हुनुहुन्छ भने म जाँदैछु मेरो फेभरेट प्लेसमा जाँदैछु भनेर मैले अनाउन्स गरिसकेको छु, तपाईँहरूलाई भनिसकेको छु होइन। सो गाइस अनि मेरो साथी छ, मैले साथीलाई चाहिँ यहीँ छोडेँ होइन, किनभने मसँग लाइसेन्स छैन नि त। अनि त्यो लाइसेन्स नभएपछि धेरै कुदाउनु पनि हुँदैन, आफै सेभ हुनुपर्छ पहिलो नम्बर कुरा त। अनि दोस्रो नम्बर कुरा चाहिँ अब सेभ हुनु पऱ्यो, किनभने एसएलसी चलिरहेछ होइन, चेकिङ डर हुन्छ। साथीहरू यसरी बाटोमा निक्लेपछि चाहिँ मलाई बल्ल फिल हुन्छ मलाई छाताको जरुरत छ भनेर होइन। 15 दिन अगाडि पनि भनेको थिएँ मलाई छाता किन्छु भनेर, 15 दिन अगाडिको भ्लगमा। अहिलेसम्म किन्न सकेको छुइनँ। यो कस्तो खालको युट्युबर भएँ म, एउटा छाता किन्न नसक्ने बर्बु। अहिले चाहिँ घामले पोलो अरे म यहाँदेखि टक्क गाडी चढ्ने अनि गाडी चढेर इटडी झर्ने, अनि साथीहरू फेरि पनि इटडी नै जाँदैछु है। सो आज चाहिँ मेरो काम के छ भनेदेखि मेरो ट्रेकिङको लागि सामानहरू किन्नुपर्ने छ है। अनि त्यही भएर I'm so excited my trekking, oh my god, म कति खुसी छु, कति चम्किएको, कति चम्किलो अनुहार छ मेरो। सिटी बजाइसक्यो, मलाई आइज गाडीले भनिसक्यो, अब म चढेँ है साथीहरू, यहीँदेखि हो। सो गाइस म चाहिँ सदाको जस्तै म्यान्चेस्टर गएँ, किनभने म बसमा ट्राभल गर्दिनँ हतपत। You know तपाईँहरूलाई मेरो बारेमा थाहा छँदैछ होइन।
बिचरा मेरो ब्रान्डेड जुत्ता, सुजनले किनिदिनु भएको ब्रान्डेड जुत्ता पनि गयो साथी।
सो गाइस म चाहिँ अहिले इटडी आइसकेँ होइन। अनि मैले साथी बिना म यहाँ आएँ नि त, साथीले होइन, त्यही भएर ढिलो। अनि सो म चाहिँ सफारी है, यो यसलाई चाहिँ सफारी भन्छ, हाम्रो पूर्वतिर यो सफारीहरू पाउँछ। तपाईँहरूले सर्ट बाटो हिँड्नको लागि चाहिँ यो सजिलो हुन्छ। म उतादेखि काम सकेर आउँदाखेरि चाहिँ अब थाकेको हुन्छु होला अथवा के हुन्छ I don't know है। अनि मलाई सपिङ गर्ने मोड हुँदैन, त्यही भएर अहिले नै अलिअलि चाहिँ किनौँ भनेर म जाँदैछु। पहिले सपिङ गर्छु, हेर्छु एक दुई ठाउँ, अनि त्यस पछाडि म सिधै जान्छु है। गाइज म चाहिँ यहाँ आइसकेँ ठ्याक्क होइन। So guys this is comfortable हुन्छ जस्तो छ है। ओ ट्याप। ओके सो गाइज म चाहिँ यहाँ लुगाहरू हेरिरहेको छु होइन। अनि मैले चाहिँ यस्तो कम्फर्टेबल टाइपको होइन, पाहाडमा जानुको लागि हो नि त, यस्तो कम्फर्टेबल टाइपको खोजिरहेको छु। सो यहाँ हेर्दैछु, let's see मलाई कुन चुज गर्छु। अनि यहाँ सिसहरू हुनुहुन्छ, मलाई देखेर एकदम खुसी हुनुभएको होइन तपाईँहरू। यहाँ हुनुहुन्छ एकदम एक्साइटेड मलाई देखेर, किनभने गरेँ।
बिग फ्यान, बिग फ्यान, म बिग फ्यान। कस्तो खुसी लाग्यो। अब भेनासँग हेर्न चाहन्छौँ। भेना तपाईँ नेपाल आएपछि आउनु होला। साली म मात्रै छु है त्यसमा।
सो अब चाहिँ म गन्तव्यमा आइपुग्न लागेँ साथीहरू है। अब म कहाँ जाने भनेर ठ्याक्कै भन्दिनँ, वहीँ गएर एकैचोटि नाम पनि भन्छु, सबैलाई भेटाउँछु। मेरो प्रिय sister, after long time I meet her, meeting her. English फेरि प्र्याक्टिस हुँदैछ है साथीहरू। सो मेरो गन्तव्य आइपुग्यो साथीहरू। मान्छेभित्र धेरै रहेछन्, लाज हुने पऱ्यो नि त मलाई भ्लग लिनको लागि। हेलो, ल कोही पो हुनुहुन्न रहेछ मलाई आयो भने त
ल म त मेकअप गर्दैछु है साथी।
साथीहरू। सो गाइस मैले भनेको चाहिँ यहीँ रुबिना सिस्टरकोमा म आइसकेँ। कस्तो राम्रो स्टोरी बनाउनु भएछ नि सिस्टर,
अलिअलि राम्रो हुँदैछ भर्खर
सिरियसली राम्रो भएछ नि त।
भर्खर हुँदैछ क्या भर्खर। म चाहिँ आउँदै हुन्छ भनेर मेकअप गर्दै थिएँ, अलिक राम्रै हुँदै थिएँ।
सो गाइस ए
हुनु परेन त, भ्लगमा आउनु परेन।
अझ राम्रो हुने, राम्रो भएर मात्रै हो होइन, यसै गरौँ।
आज भ्लगमा राम्रै हुनु पऱ्यो, त्यति हो।
अनि सबैले चिन्नु पऱ्यो नि त मलाई पनि।
ल उहाँलाई चिन्न कुनै जरुरतै छैन, उहाँ यसै पनि फेमस मान्छे, एकदम फेमस आर्टिस्ट होइन, हाम्रो पूर्वाञ्चलको पूर्वको टप फेमस आर्टिस्ट मान्छेसँग भेटाइरहेको छु साथीहरू। मलाई के गरिदिनुहुन्छ अरे आज?
आज उहाँलाई ल्यासेस एक्सटेन्सन गरिदिने नि, हातमा राम्रो राम्रो पेन्टिङ गरेर पठाइदिने।
Oh my God.
अब भरे लास्टमा हेर्नु है त्यो चाहिँ रिजल्ट कस्तो हुन्छ, अनि तपाईँहरूलाई मन पऱ्यो भने आउन सक्नुहुन्छ है।
So guys, को नाम चाहिँ खासमा रुबिना हो, अनि त्यही भएर म चाहिँ रुबिना रुबिना भन्छु है। आउनु होला हजुरहरू पनि Ruby makeup and nail studio. साथीहरू अब चाहिँ म I'm so excited होइन। मैले चाहिँ बिहेमा एकचोटि नेल लगाएको थिएँ, अनि त्यस पछाडि चाहिँ अहिलेसम्म लगाएको थिइनँ। सो अब मलाई उहाँले कस्तो लगाइदिनुहुन्छ, अनि मैले यो I station गरिदिनुहुन्छ अरे, मतलब त्यो भनेको चाहिँ यहाँ रौँ टाल्ने होला I think होइन। अन्त चाहिँ मैले जिन्दगीमा अहिलेसम्म गरेको छुइनँ। So let's see, I'm so excited guys. साथीहरू कस्तो राम्रो स्टुडियो बनाउनु भएछ सिसले त, my God, wow.
अलिअलि राम्रो छ, अब डेकोरेसन हुँदैछ।
कसको डेकोरेसन? हजुरकै डेकोरेसन हो?
हजुर मेरै हो, अब अलिक कम्प्लिट हुन बाँकी छ।
तर सिरियसली यार, oh my God. Hi hi hi, hello, thank you so much, thank you.
हेर्नुहुन्छ भन्नु नि।
यस्तो मान्छेहरूलाई त म यस्तो गर्छु नि त, डिस्टर्ब गर्छु ल, के चक्क गरेँ म त्यतिकै चक्क गरेँ। ल यहाँ मैले धेरै भुल्याएन उहाँहरूलाई, किनभने सबैजना मेकअपमा बिजी हुनुहुन्छ होइन। उहाँलाई चाहिँ यस्तो, उहाँलाई चाहिँ क्यामेरा भन्ने बित्तिकै अलिक बोल्नु के बोल्ने बोल्ने हुन्छ होइन, अलिक गाह्रो हुन्छ।
के बोल्ने के बोल्ने हुन्छ क्या
उहाँलाई आफ्नो आफ्नो खुबी हुन्छ नि त, उहाँ आफ्नै ट्यालेन्टमा के भन्छ, आफ्नै ट्यालेन्ट छ उहाँको, आफ्नै खुबी छ होइन। सो उहाँलाई चाहिँ यस्तो हुन्छ नि, जस्तो सुकै अनुहार होस् होइन, तपाईँ जस्तो बन्छु भन्नुहुन्छ त्यस्तो बनाइदिनुहुन्छ होइन।
त्यस्तै बनाइदिन्छ है म।
सो अहिले चाहिँ मेरो आँखा यस्तो चिम्रो छ होइन, अब उहाँले चाहिँ मेरो ठुलो बनाइदिनुहुन्छ अरे।
तपाईँ
I'm so excited हो, त्यसो गर्नुपर्छ।
आँखाको भित्र देखिनुपर्छ नि त हामी।
ल साथीहरू, परो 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 परो।
अहिले त्यसो मान्छे भनेर देखाउनु पर्न त।
ल मेरो आँखाको सुरुमा टेक लिन्छौँ, अनि त्यस पछाडि त्यसको पछाडि गाल्छौँ है त।
भनेर हेर्नु त
सो गाइस मैले चाहिँ ल्यासेस लगाइसकेँ, अनि ल्यासेस लगाएँ, अनि त्यस पछाडि फेरि रुबिना सिस्टरले चाहिँ अलिअलि मैले हल्का मेकअप गरिदिनु, हल्का भन्दा गरिदिनु हुँदैछ। सो हामी चाहिँ यहाँनिर यस्तो तरिकाले बिजोकले मेकअप गरेको नभन्नु होला, किनभने रुबिना सिस्टरको भित्र चाहिँ प्याक भएर बस्ने ठाउँ छ होइन। अनि त्यही भएर चाहिँ यहाँनिर बाहिर वेटिङ रुममा बसेर हामी मेकअप गर्दैछौँ साथीहरू। सो मेरो ल्यासेस कस्तो देखियो भन्ने कुरा म एकछिनमा देखाउँछु हजुरहरूलाई। सो गाइज म चाहिँ यस्तो भएँ है, अहिले चाहिँ म यस्तो भइरहेको छु। अनि मैले चाहिँ ल्यासेस पनि लाएँ होइन। अनि ल्यासेस भनेको चाहिँ यो क्या यो हो होइन, यसलाई भन्छ होइन। झिमझिम परेली म यस्तो अब चाहिँ यस्तै गर्ने म त है। अनि त्यस पछाडि यो चाहिँ एकदम नेचुरल है, लाइक हुन्छ नि त्यो लाए जस्तो पनि फिल हुँदैन रहेछ कि। मैले चाहिँ अनि अलिक सानो आँखा थियो, अनि अलिक ठुलो ठुलो आँखा देखे जस्तो पनि लाग्यो मलाई चाहिँ है। अनि अब चाहिँ मेरो नेल लाउने पालो छ साथीहरू। सो गाइज मेरो चाहिँ नेल हो, यो ओरिजिनल नेल होइन। अब म नेल लाउन लागेको, म यहाँ रेडी भएको छु। मेरो हातको कलर चाहिँ इग्नोर गर्नु होला
नि त।
के भन्नु। सो साथीहरू हामी चाहिँ यहाँनिर मैले नेल लगाइसकेँ होइन, यस्तो राम्रो बनाइसकेँ मैले यहाँ हात है, टिलिक्क टल्किरहेको छ। अब त म यस्तो भ्लग बनाउँछु होइन। अनि त्यस पछाडि यहाँ रुबिना सिस्टरले यहाँ फोटो लिनुहुँदैछ, बट मेरो यो ढिकीले कुचिचाइदिएको छ हात होइन, अनि सिधै भयो होइन। बट I think Rubina सिस्टरलाई देखाउन, यहाँ हेर्नुहोस् रुबिना सिस्टरको बिजोक बिजोक
यहाँ कस्तो अप्ठ्यारो हुन्छ नि त यहाँबाट घुम्नु।
उता
कस्तो हाँसिरहेको यार दिदी तपाईँ, त्यसो नहाँस्नु न।
म कस्तो यसरी
यसरी आयो हुन्छ, राम्रो चाहिँ आउनु पऱ्यो क्या।
हातै उयो अदुवा जस्तो छ, अनि के हात्ती साह्रो नभनिदिउँ न, त्यस्तो नभन्नु न।
निक्कु बेबीको खुट्टा अरे। सुन्दर दिदी त कस्तो राम्रो आएको, आम्माम हात चम्काएर होला मुख पनि चम्किरहेछ।
साँच्ची मेकअप आर्टिस्टहरूलाई पनि गाह्रो छ साथीहरू। मेरो गाला कस्तो राम्रो छ है।
मेरो पनि गाला राम्रो राम्रो छ। आज लिपपोत गरेको नि त स्किनमा, त्यही भएर उहाँलाई पनि लिपपोत गरिदिएको आज अलिअलि मैले।
सो गाइज है,
मैले चाहिँ नेल लगाएँ है, यहाँ नेल यहाँ देख्न सक्नुहुन्छ। अनि रुबिना सिस्टरलाई नै मैले चाहिँ के भने मलाई म फर्मल लुगा लाउँछु यस्तै, अनि तीमाथि म घुम्न जाने नर्मल खालको नेल लगाइदिनु भने है। अनि उहाँले त्यस्तो लगाइदिनु भयो, अनि मलाई कस्तो मन पऱ्यो यो पनि। अनि मेरो आँखा देख्न सक्नुहुन्छ नि, हेर्नु त आमै नेचुरल। यो मैले ल्यासेस लगाएको छु नि, यो ल्यासेस, बट तपाईँलाई यो केही अप्ठ्यारो पनि हुँदैन। मैले चाहिँ सोचेको थिएँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ जस्तो लागेको थियो, नो, म एकदम सेटिस्फाई भएँ है। अनि so thank you so much भन्न चाहन्छु रुबिना सिस्टरलाई,
हस्, thank you, तपाईँलाई पनि आइदिनु भयो यत्रो टाइम निकालेर होइन, त्यसको लागि धेरै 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 धन्यवाद।
यस्तो राम्री बनाउनु भएको छ, धन्यवाद भन्नु पर्दैन,
अनि यत्रो टाइम लिएर होइन, यति बिजी हुँदा हुँदै पनि आउनुभयो नि त, त्यसको लागि म धेरै खुसी छु।
यस्तो राम्री बनाइदिनु भएको छ, सो मलाई धन्यवाद चाहिँ दिनु पर्दैन। अनि सो म चाहिँ रुबिना सिस्टरलाई पहिले पनि भन्थेँ, म चाहिँ उहाँसँग एकदमै इन्सपायर भएको छु भन्थेँ होइन, किनभने उहाँ र मेरो सेम सेम एज हो होइन। अनि उहाँ चाहिँ यत्रो आफूले आफूमा त एकदम सक्षम हुनुहुन्छ, तीमाथि अब लाइक हुन्छ नि अरूलाई पनि होइन, अरूलाई पनि के भन्छ त, यो छोरी मान्छे भएपछि चाहिँ एउटा न एउटा स्किल चाहिँ सिक्नै पर्दो रहेछ होइन। किनभने म अस्ति विदेश गएँ होइन, विदेश गएर मलाई नि त्यो फिल भएको कुरा होइन, एटलिस्ट मलाई मेकअपको अलिक मजाले सिक्न चाहिँ मैले मेकअप यहीँ सिकेको हो, 2 वर्ष अगाडि पोली खाएँ होइन। अनि एटलिस्ट प्र्याक्टिस नभएर बट मजाले सिकेको भएदेखि चाहिँ अब मैले दुबईमा राम्रो काम पाउँथेँ।
प्र्याक्टिस नभएर
त्यही भएर मैले मेरो बहिनीहरूलाई भन्छु होइन, केही न केही अहिले चाहिँ स्किल हुनुपर्दो रहेछ होइन। सो तपाईँहरू पनि आफ्नो स्किल बढाउन चाहनुहुन्छ भनेदेखि होइन, मेकअपहरू सिक्न चाहनुहुन्छ भने एटलिस्ट नेल अहिले चाहिँ एकदमै चलेको नेल है, जसले पनि गर्नुहुन्छ।
nail lash extension, lashes, eyelash extension.
अनि यो के भन्छ lashes. अनि स्पेसली चाहिँ बिहेतिर गर्दाखेरि, मतलब बिहे गर्ने बेलामा ला मेकअप कहाँ गर्ने, कस्तो कस्तो कता गर्ने थाहा हुँदैन नि त मान्छेहरूलाई। अनि मैले चाहिँ मेरो मेकअप, मेरो बिहेको कतिजनाले सोध्नु भएको थियो कसले मेकअप गरिदिएको भनेर है, मेरो चाहिँ रुबिना सिस्टरले नै मेकअप गरिदिनु भएको। सो म एकदमै सेटिस्फाई छु मेकअपप्रति पनि, मलाई एकदम राम्रो देखिएको थियो। रिसेप्सनको गरिदिनु भएको थियो नि तपाईँले, रिसेप्सनको गरिदिनु भएको थियो।
रिसेप्सनको गरिदिएको थिएँ।
चाहिँ के साफै भनिदिनु त,
मेरो नाम चाहिँ Ruby makeup and nail studio छ। तपाईँहरूले टिकटकमा पनि होइन, मेरो पेज पनि छ, त्यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि मलाई यस्तो के भन्छ अरे, भिजिट पनि गर्नु, त्यस पछाडि लाइक पनि फलो गर्नु।
अनि भिजिट गर्नु होला, फलो गर्नु होला है। सो बहिनीहरू, स्पेसली बहिनीहरूलाई चाहिँ मैले टार्गेट गरेँ होइन,
अब बिहे हुँदैछ भने चाहिँ होइन, यतामा यता इटरीतिर नजिकै हुनुहुन्छ भने चाहिँ यस्तो मलाई सम्झिनु होला,
सम्झिनु होला। टाढो पनि उहाँ एभाइलेबलै हुनुहुन्छ होइन, उहाँको मार्केटिङ त धेरै नै उयो छ, तर एकदमै बिजी उहाँ सिस्टर चाहिँ एकदमै बिजी हुनुहुन्छ, कहिलेकाहीँ 1 महिना अगाडिदेखि नै बुकिङ गर्नुपर्छ उहाँलाई चाहिँ।
बुकिङ गर्नुपर्छ।
सो भन्दै अब चाहिँ हामी जाने नि।
अँ भन् जाने,
सो अब भोलिदेखि त मेरो भिडियो यस्तै मात्रै आउँछ है साथीहरू। सो भन्दै
हाम्रो चाहिँ छैन नि त लास्टमा सानो हात।
सो अब भन्दै हामी चाहिँ बाहिर जाने, बजारमा थोरै थोरै काम छ अनि घर जानुपर्ने छ साथीहरू, अलरेडी लेट भइसक्यो है। सो जाउँला सिस्टर, हामीलाई ढिलो भइसक्यो है रुबिना सिस्टर,
भेना पनि जान्थ्यो होला।
हामीलाई ढिलो भइसक्यो साथी हो।
हामी
अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ त थाहा छैन।
जाँदैछौँ रुबिना सिस्टरले।
हावा खान, गर्मीको हावा खान जाँदैछौँ।
सो गाइज रुबिना सिस्टरले चाहिँ मलाई दिनभरि यस्तो कम्पनी दिनुभयो, अनि मेरो थोरै सपिङ थियो त्यो पनि मलाई उहाँले हेल्प गरिदिनुहुन्छ अरे। सो जाँदैछौँ, ढिला त भइसक्यो होइन।
ल by bye bye, हामी चाहिँ आउँदैछौँ है।
Bye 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 Sonia, bye
राम्रोसँग जानु, पुगेर फोन गर्नु ल।
bye, okay bye bye bye. So साथीहरू एकदमै लेट भएर मैले बाटोमा काहीँ भिडियो नबनाइकन घर सिधै आएँ। घर सिधै आउँदाखेरि यहाँ हेर्नु हालत, मेरो बहिनी आइरहेछ होइन। यहाँ मेरो प्याकिङ छ भोलिको लागि। राम राम भद्रगोल कोठा। बाबा के गरेको तिमीले यस्तो भन त, के गरेको तिमी, कतिखेर आयौ? राम साथीहरू यहाँ मेरो कोठाको हालत हेर्नु त साथी, राम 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 राम।
अब यो चाहिँ म यस्तो ड्रेसअप गरेको छु, सुन्ताले कहाँ लाग्ने हो मलाई थाहा छैन।
त सगरमाथा जान लागेको, सगरमाथा जाने हो त। राम ओए
हो, यो ड्रेसअप चाहिँ यस्तो गरेको छु होइन, अब के लाउनु आँटेको, कहाँ लग्ने हो सुन्ताको? अब यो ड्रेस अनुसारले हुन्छ ड्रेसले मेरो।
लु छोड्दे, ओ my के राम भयो लु भयो। प्याकिङ फिनिस साथीहरू। सो निन्द्राले पनि फिनिस भइसक्यो, 12 भइसक्यो, 12:30 भइसक्यो होला। भोलि बिहान 5, 5:30 बजीको गाडी भनेको छ। Let's see guys है। अनि सो मैले मजाले भनेको छुइनँ भनेदेखि हामी चाहिँ भोजपुरको ट्रेकिङ, यो नै एउटा फेमस ट्रेकिङ छ है त्यहाँको रे होइन। अनि सबैजना जानुहुन्छ, स्पेसल्ली मलाई पनि आफ्नो ठाउँ जन्मभूमि एकदमै जान मन लागेको आफ्टर लङ टाइम कस्तो भएको छ भनेर। सो म भोलिको लागि एकदमै एक्साइटेड छु है। अनि त्यस पछाडि हरियाली, गुराँस फुलेको, हिमालय हिमालको ठाउँ, अनि पहाड, जङ्गल, खोला नाला, ओ my God, seriously मलाई त्यस्तो ठाउँ यति मनपर्छ। सो म मेरो फेभरेट भन्दा पनि फेभरेट प्लेसमा जाँदैछु। अनि यहाँदेखि यहाँ चाहिँ म र मेरो बहिनी, ओइ निदाइस, निदाइसक्यो,
छैन।
दुईजना जाने भोलि। सो अब भोलिदेखि ड्याङ्की ड्याङ
उयो म त कस्तो कालो भएँ।
भोजपुरको नगर न। सो भोलिदेखि ड्याङ्की ड्याङ भोजपुरको भिडियो आउनेवाला छ साथीहरू। सो आज चाहिँ म यति नै भिडियो इन्ड गर्छु। मेरो हाम्रो पुरानो घर पनि देखाउँछु है, उहाँ म बसेको, खेलेको, पढेको एभ्रिथिङ देखाउनेवाला छु। सो भन्दै आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। बाई बाई एभ्रिवान, भोलि भेट्ने, भोलि भोजपुरमा भेट्ने। बाई भन्नु, bye, good night, good night, see you tomorrow, lots of Maya.